र खान्नौँ, हामी चोरी गर्दैनौँ। हामी भन्छौँ बरु लड्छौँ भन्छौँ, यो पुगेन हजुर, चोरी गर्नुपर्ने केही जरुरी छैन। म ट्याक्स तब मात्रै तिर्छु जब मलाई फाइदा हुन्छ, होइन?
ओके,
त्यसैले मैले चोरी किन गर्ने भने जस्तो फिलोसफीले हामी आयौँ। हामी आउँदाखेरि यस्तो फिलोसफीले अगाडि बढ्दाखेरि अरूभन्दा पछाडि पर्दो रहेछ, रेसमा चाहिँ त्यो अलि लङ्गडो हुँदो रहेछ है। धेरै मान्छे अगाडि बढ्न सक्दो रहेछन्, नेपाल, इन्डिया, अमेरिका जहाँ पनि देखिएकोमा हामी चाहिँ अलि पछाडि पऱ्यौँ। तर यो ट्याक्स अफिसले जुन सम्मान गर्दाखेरि हामी खुसी भयौँ, दुईचोटि सम्मान गर्नुभयो, आउटस्ट्यान्डिङ काम गर्नुभएछ है तपाईँहरूले भन्नुभयो दुवैचोटि। र तेस्रो एकचोटि चाहिँ हामी जहिले पनि भन्थ्यौँ हामी ट्याक्स राम्रो तिर्छौँ, हामीलाई अरू केही पनि थाहा छैन, हामी औषधि हामी कहाँबाट निस्केको ट्याब्लेट्सहरू राम्रो हुनुपर्छ, हामीले डिजायर गरेको क्वालिटीको हुनुपर्छ, फार्माकोलोजीले डिजायर गरेको क्वालिटीको हुनुपर्छ, नत्र यो फ्याक्ट्रीबाट बाहिर निस्किँदैन। त्यस्तै हामीले कमाएको चिजबाट हामीले राष्ट्रलाई तिर्नुपर्ने हामी तिर्छौँ, त्यहाँ हामी चोरी गर्दैनौँ भन्थ्यौँ। अनि एकजनालाई चाहिँ रिस उठ्या रहेछ एकजनालाई है, अनि उहाँ चाहिँ राजस्वमा रहेछ, ट्याक्समा रहेछ।
हजुर। ए हजुर,
अनि एक दिन चाहिँ म बाहिर निस्किन थालेको थिएँ होइन, अनि बाहिर जान थालेँ, ठ्याक्कै एक ठाउँमा भेटेँ मैले एयरपोर्टमा, मेरो मिसेस पनि थियो। अनि भेट्दाखेरि उहाँले चाहिँ मलाई हेरिराख्नु भयो क्या, चार पाँचजना मान्छेहरू थियो, मलाई हेरिराख्नु भयो। उता गएँ, उता पनि मलाई हेर्नुभयो, त्यो पैसा तिर्ने ठाउँमा उता गएँ, उता मलाई हेरेको होइन भनेर यसो हेर्छु, मलाई हेरिराख्नु भयो। मलाई शङ्का लाग्यो, मैले नचिनेको पो हो कि भनेर बरु त्यस्तो गर्नुभन्दा बोल्नु राम्रो भनेर गएर तपाईँलाई मैले चिने जस्तो लाग्यो भने, चिने जस्तो त लाग्यो, तपाईँले मलाई चिन्नुहुन्छ त? मैले चिनिनँ, बिर्सेँ, सरी है। अनि तपाईँले कसरी चिन्नुहुन्छ, तपाईँले मलाई जम्मा दुईचोटि देख्नु भएको छ। अनि के भनेको त, एकचोटि तपाईँ हाम्रो अफिसमा आउँदा देखाएको छु मैले, अनि अर्कोचोटि हामी कुरा गर्दै थियौँ, यो ओम्निकाले बढी फुर्ती गर्छ यार, जाम यसको एकाउन्ट चेक गर भनेर उहाँहरू 8-10 जना एकैचोटि ओम्निकाको अफिसमा छापा मार्न आउनुभयो।
हजुर, ए।
अनि हामी छोडिदियौँ, सबैलाई बोलाएर, केटा हो, जे जे तिमीहरू अहिले जहाँ बसिरहेछौ त्यो त्यहीँ राखेर कुनै कागजपत्र पनि हातमा नलिकन बाहिर निस्क। अनि उहाँहरूलाई हाम्रो यो सबै सेक्सनहरू तपाईँ केही पनि हेर्न सक्नुहुन्छ भनेर उहाँहरू 2 दिन लाएर उहाँले निरीक्षण गर्नुभयो, हाम्रो पेपरहरू सब जाँच्नुभयो। अनि त्यसपछि लास्टमा के भन्नुभयो भने, तपाईँहरूले जुन भन्नुहुन्थ्यो हामीलाई लाग्थ्यो बढी फुर्ती गर्यो, वास्तवमा तपाईँहरूले स्वाभिमान भएर भन्नुभएको रहेछ, हामी कन्भिन्स भयो भनेर त्यो व्यक्तिले 5-6 जनालाई त्यो कुरा कथा सुनाएर मलाई चिनाइदिँदाखेरि म चाहिँ यो पृथ्वीकै धनी मान्छे भएँ वास्तवमा भन्ने हो भने। किन कसैले सुन्दैनन् भन्ने होइन रहेछ, कसै कसैले वाच गरेर हुँदो रहेछ, नभन्दो रहेछ, राम्रो कुरा पनि नराम्रो कुरा पनि। उहाँहरूले राम्रो कुरा वाच गर्नुभयो, समयमा भनिदिनु भयो, मलाई चाहिँ बडा खुसी लाग्यो। अब यसलाई चाहिँ मैले कमाएको भन्ने कि नभन्ने।
तपाईँले यत्रो इथिकल ग्राउन्डमा बसिरहँदा अब म अलिकति यो प्रसङ्गलाई मोडेर तपाईँको अहिलेको तपाईँको भूमिकासँग जोड्छु। कसरी जोड्छु भने तपाईँ जुन इथिकल ग्राउन्डबाट, जुन एउटा नैतिक धरातलमा उभिएर तपाईँले व्यवसाय गरिरहनु भएको छ, औषधि उत्पादन गरिरहनु भएको छ, तपाईँ अहिले तपाईँको जस्तै समान नैतिक धरातल नभए पनि सञ्चालित भइरहेका विभिन्न औषधि उत्पादकहरूको, कम्पनीहरूको, उद्योगहरूको, उद्योगीहरूको तपाईँहरूले नेता बन्नु भएको छ, उनीहरूको तपाईँ अध्यक्ष बन्नु भएको छ नेपाल औषधि उत्पादक सङ्घको, जुन सङ्घभित्र रहेका सबै औषधि उद्योगीहरूले तपाईँले जसरी ठुलो छाती बनाएर आफ्नो नैतिकताको जाँच गरेका छन् वा छैनन् त म अहिले भन्न सक्दिनँ। तपाईँले चाहिँ अहिले नेतृत्व गरिरहेको संस्थाका सबै मानिसहरूको नैतिक धरातल तपाईँको जस्तै वा हामी सबैले स्वीकार गर्न सक्ने स्वाभिमानी धरातल छ? यतातिर अब जाउँ न हामी।
हेर्नुहोस्, मैले मात्र त के हो र, हामी मानवले मात्र होइन, भगवान्ले पनि एउटा मान्छे भित्रको उसको भावना भन्न सक्दैन भन्छ।
हजुर।
उसलाई जन्म दिन्छ, त्यसपछि ल केटा तिमीहरू लाग भनेर छोडिदिन्छ अरे। अनि उसले प्रेडिक्ट गर्न सक्दैन अरे। अनि लास्टमा तिमीहरूलाई छोडिदिएको, तिमीहरूले यस्तो यस्तो गर्यौ धर्म गर्यौ, यस्तो यस्तो गर्यौ पाप गर्यौ भन्छ। भने म त मान्छे हुँ, अरूले गरेको राइट र रङ त कसरी छुट्याऊ? तर आश त गर्न सकिन्छ, म छुट्याउन सक्दिनँ, मसँग त्यो सामर्थ्य अलि छैन होइन। यो प्रश्नलाई चाहिँ धन्यवाद, यो सामर्थ्यलाई सोधिने प्रश्न हो। तर कुरा के भन्दाखेरि आश त गर्ने, के आश? मैले ठुलो नैतिक धरातलको आश गरेको होइन। मैले मात्र के भनेको, जुन व्यवसायमा लागेको छ र जुन देशमा बसेको, जुन स्थानमा बसेको छ, त्यो व्यवसायप्रति अन्याय गर्न पाइँदैन, नगरिदिनुहोस्। र जुन स्थानमा बस्नुभएको छ त्यसलाई अन्याय नगरिदिनुहोस्। यति मात्र गरिदिनु भयो भने मेरो उहाँहरू सबैलाई सलाम। अब उहाँहरूको भित्रको आन्तरिक कुराहरू दैवो नजाने त्यो
कुतो मनुष्य भनेर जस्तो।
कुतो मनुष्य।
तर अहिले त तपाईँले अब जान्दिनँ भनेर वा मैले नेतृत्व गरेको संस्थामा आबद्ध उद्योगी साथीहरूको, उत्पादक साथीहरूको भित्र मनको कुरा जान्दिनँ भने पनि तपाईँले उनीहरूबाट भएका गरेका, उनीहरूका संस्थाहरू उद्योगबाट भएका गरेका गतिविधिहरूको बारेमा तपाईँले कुनै न कुनै नैतिक जिम्मेवारी त लिनुपर्छ आजको दिनमा औषधि उत्पादक सङ्घको अध्यक्ष भएका नाताले। मैले कसैलाई आरोपित गर्न यो भनिराखेको छैन कि कतै न कतै नेपालका औषधि उद्योगीहरू या औषधि उत्पादकहरूले चाहिँ औषधि निर्माणको प्रक्रिया, औषधि बिक्री वितरणको प्रक्रिया, औषधिको बजारीकरण गर्ने प्रक्रियाहरूमा त्यो एउटा समता छैन, त्यसमा भनौँ न कतिपय अर्थमा एउटा भनौँ न आचारमा बसेर भइराखेको छैन भन्ने आरोपहरू लगाउने गर्छ। नियामक निकायले नै त्यस्तो भन्ने गरेको छ। यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ वा यसमा सम्मति जनाउनुहुन्छ, के गर्नुहुन्छ?
म खण्डन सहमतिको भन्दा पनि म के भनौँ भने नियामक निकायले नजिकबाट हेरेको हुन्छ, म नै भन्दिनँ। मेरो देशमा मात्र होइन कि पृथ्वीको हरेक देशमा नियामक निकायले हेरेको हुन्छ। र नियामक निकायले नियम मात्र हेरेको हुँदैन, त्यो उसको मेम्बरहरूको अथवा उसको छातामुनि बसेका अर्गनाइजेसनहरूको कर्म पनि हेरेको हुन्छ। नियम संसारको नियामक निकायको धर्म नै त्यही हो। उसले हेर्दाखेरि उसले पाएको कैयौँ ठाउँमा गल्ती पाउन सक्छ र दुईटा अर्गनाइजेसन सेम हुन्छ भन्ने छैन, होइन, हुँदै हुँदैन। तपाईँले माकुराको जालो हेर्नुभयो भने एउटा जालो अर्को, अर्को जालो अर्को हुन्छ, ठ्याक्कै त्यो जालोलाई निकालेर अर्को ठाउँमा राख्दाखेरि त्यो एक्ज्याक्टली बस्दैन। त्यस्तै जस्तै म हुँ भन्ने भए पनि एउटा फ्याक्ट्री खोल्यो, अर्को फ्याक्ट्री खोल्दाखेरि ठ्याक्क मिल्दैन। केही चिजमा उसले ठाउँ स्पेसमा कम्प्रोमाइज गर्नु परेको हुन्छ, कैयौँ मान्छेले जमिनमा कम्प्रोमाइज गर्नु परेको हुन्छ, होइन, आर्थिक अवस्थाले गर्दा ठुल्ठुलो मेसिनमा कम्प्रोमाइज, त्यस्तो हुन्छ। त्यसलाई म नाइ भन्दिनँ, किनभने क्षमता अनुसार सबैसँग इक्वल ग्राउन्डमा मान्छे आउँदैनन् नि इन्डस्ट्रीमा, डिफ्रेन्ट ग्राउन्डबाट आएको हुन्छ। त्यसैले त्यस्तो ग्राउन्डमा आएकोले उसले केलाई प्राथमिकता दिन्छ, कसैले प्रडक्टलाई प्राथमिकता देला, कसैले प्रडक्ट कम भएर स्टेबिलिटीलाई प्राथमिकता देला, स्टेबल नभएसम्म त प्रडक्टै बन्न सक्दैन, मेडिसिनमा स्पेसली बन्न सक्दैन। त्यसैले नियामक निकायले कसैलाई हाम्रो अगाडि त भनेको छैन, होइन, भन्न पनि सायद भन्नुहुन्न होला, भनेको छैन। तर त्यो नियामक निकायले त्यो इन्डस्ट्रीलाई बोलाएर तिम्रो ठाउँमा यस्तो भएछ, तिमीले यो यो गरेनौ भन्दाखेरि हाम्रो सदस्यहरू रिसाउँदैनन् र रिसाउन राष्ट्रको अगाडि त्यहाँनिर पाइँदैन। किन? उसले अरू चिजमा भने होइन, नेपाली जनताले खाने उसको स्वास्थ्यमा दूरगामी अरू अहिले तुरन्तै र दूरगामी प्रभाव पार्ने सब्सटेन्सेसहरू खाने बेलामा त्यो सब्सटेन्सेस मैले पैसा तिरेर खाएको को सब्सटेन्सेसको फुल भ्याल्यु, सेफ भ्याल्यु मैले पाउनुपर्छ भनेर भनेको त्यो अधिकारको संरक्षण त्यो निकायले गर्नैपर्छ। त्यसलाई मैले नै भन्दिनँ, तर कसै कसैलाई त्यसमा अलिकति गाह्रो साह्रो पर्यो होला।
अब कयौँचोटि हामीलाई पनि भनेको छ, हामीले पनि फ्याक्ट्री बनाउँदाखेरि जिएमपी थिएन हजुर, होइन? जिएमपी नभएको बेलामा हामीले बनाएको 1998मा बनाएको फ्याक्ट्री हो। जिएमपी भन्ने कन्सेप्ट नै थिएन। अनि तैपनि हामीले धेरै सल्लाह गरेर बनाएको। इन्डियामा 15-20वटा फ्याक्ट्रीहरू हेरिसकेका, डिजाइन गरिसकेका मान्छेहरू ल्याएर कसरी बनाऊ यसलाई भनेर बनाएकोले हामी धेरै तोडफोड गर्नु परेन। तैपनि दुई चारवटा चिज चाहिँ यो तिमीहरूले बनाएको मिलाएको छैन है केटा हो भनेपछि किन मिलेन भनेर हामीले सोध्यो। हामी त्यसै ए मिलाएको छैन त्यसै पनि फोडिदिन्छु भनेनौँ। हामीले जहिले पनि किन मिलेन, के कारण हो, यो यो कारणले मिलेन। अनि हाम्रो चारवटा टाउको जोड्यो, वास्तवमा हो है, यहाँ चाहिँ हामीले नसोच्या नै रहेछ नि त भन्ने ठ्याक्क भएपछि तोडेर फेरि बनाएँ। तिमीहरूले यो गरेको मिलेन है भने हामी एयर ह्यान्डलिङ युनिट भने नेपालमा सबभन्दा पहिला एयर ह्यान्डलिङ युनिट ल्याउने हामी हो।
ओके।
तर त्यो हावा फिल्टर गरेर गर्छौँ नि, तर कन्टामिनेसन हुन नदिनलाई।
त्यो कन्टामिनेसन हुन नपर्ने।
तर हामीले सुरुमा ल्याउँदाखेरि त्यो क्वालिटीको फार्मास्युटिकल ग्रेड क्वालिटीको हावा निकाल्ने मेसिन होइन रहेनछ त्यो।
ए हजुर।
त्यो चाहिँ त चिसो हावा दिने, अलिअलि ठुलो पार्टिकल्सहरूलाई सफा गरेर फिल्टर गरिदिने, यस्तो खालको हामी अनि बनायो, ओ यही रहेछ भन्यो।
हजुर।
अनि पछि अर्को कन्सल्टेन्ट आउनुभयो, कन्सल्टेन्ट बाहिरबाट आएको कन्सल्टेन्टलाई हामी देखाउँछौँ क्या, हामी अलि त्यसमा रहर गर्छौँ, हेर्न जाऊँ हामी कहीँ हेर्न जाउँ। अनि जाँदाखेरि उहाँले यो त होइन नि केटा हो, तिमीहरू यो खोइ यो खोइ, ए त्यस्तो पनि हुन्छ र, ए त्यस्तो पनि हुन्छ र।
हजुर।
अनि बल्ल हामीले अपग्रेड गर्न थाल्यौँ।